भगवती जात्रा धुलिखेल, आश्विन शुक्ल दशमी। काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम समेत रहेको धुलिखेल एउटा सुन्दर नगर हो। यहाँ नेवाको बाक्लो बस्ती छ। त्यसै नगरको शीर्षस्थानको चोछे टोलमा आराध्य देवी भगवतीको भव्य मन्दिर छ। चारैतिर पर्खालले घेरिएको सुन्दर प्राङ्गणको माझमा तीनवटा अग्ला अग्ला वेदीहरूको तहमाथि उभ्याइएको तीन तले शिखर शैलीको भव्य मन्दिर अवस्थित छ। वेदीहरूमध्ये पहिलो ठूलो र फराकिलो छ भने अरू वेदीहरू साना र केही साँगुरा देखिन्छन्। त्यस मन्दिरमा दक्षिणतिरको सिँढीहरू उक्लिएर पूर्वाभिमुख देवी भगवतीको दर्शन गर्न सकिन्छ। पूर्वतिर पनि माथि उक्लने ओर्लने सिँढी रहेका छन्। मन्दिरभित्र भगवतीका साथै अन्य देवदेवीहरू पनि स्थापित छन्। मन्दिरको प्राङ्गणमा पनि गणेश, सरस्वती, चैत्य, शिवलिङ्ग आदि देवदेवी स्थापित छन्। यिनै भगवतीको हरेक वर्ष दशैंको अवसरमा भव्यताका साथ जात्रा हुन्छ। मुख्य जात्रा टीकाको दिन अर्थात् दशमीको दिनमा हुने भए पनि सप्तमीको दिनमा काठमाडौँ हनुमान ढोकाबाट तरवार ल्याउने कार्य हुन्छ। दशमीको दिनमा सर्वप्रथम देवघर देवछेबाट जात्रा गरिने भगवतीको मूर्ति ल्याएर मन्दिरमा प्रतिस्थापित गरिन्छ। दिउँसो लगन दबलीबाट खाली खट मन्दिरमा ल्याइन्छ। त्यसपछि प्रत्येक घरबाट एकजना व्यक्ति आफ्ना घरमा रहेको एक एकवटा तरवार वा खड्ग लिएर मन्दिरमा भेला हुन्छन् अनि हनुमान ढोकाबाट ल्याएको तरवार सहितको खड्गधारीहरूको समूहबाट क्वाचासम्म तीन पटक ओहोर दोहोर गर्दै जात्रा सुरु गर्छन्। साँझमा भगवतीको मूर्ति खटमा राखेर बाजागाजासहित जात्रा हुन्छ। त्यस दिन भगवतीको खट पश्चिमतर्फ रहेको गणेश स्थानमा लगेर बिसाइन्छ र त्यस रात मूर्तिसहितको खट त्यहीँ राखिन्छ। एकादशीको दिनमा देव खटलाई विभिन्न टोलमा घुमाएर नगर परिक्रमा गराइन्छ। त्यसपछि पुजारी कर्मचारीले तान्त्रिक विधिले पूजा गरी भगवतीको मूर्ति खाछे परिवारलाई जिम्मा लगाउँछन्। चतुर्दशीको दिन बेलुकी मूर्तिलाई देवघरमै भित्र्याएपछि जात्रा सकिन्छ। धुलिखेल भगवतीको उत्पत्ति सन्दर्भमा एउटा किंवदन्ती रोचक छ। किंवदन्ती अनुसार परापूर्व कालमा एक साँझ धुलिखेल र श्रीखण्डपुरको बीचको फाँटमा एउटी कन्या रोइरहेकी थिइन्। श्रीखण्डपुरका बासिन्दाले ती कन्यालाई किन रोइरहेकी भनी सोधे। उनले आफू भगवती भएकी र बास बस्ने ठाउँको खोजीमा रहेको जवाफ दिइन्। श्रीखण्डपुरका बासिन्दाले आफ्नो गाउँमा जान आग्रह गरे। कन्यारूपी भगवतीले सुनको गहना दिए मात्र साथमा जाने भनेपछि उनीहरू गहना लिन गाउँतर्फ लागे। यो कुरा थाहा पाएर धुलिखेलवासीले उनलाई सुन जस्तै पहेँलो फर्सी र तोरीको फुलको माला लगाइदिए। श्रद्धापूर्वक पूजा गरी चोछेको उच्च स्थानमा बस्न आग्रह गरे। खुसी भएको भगवती त्यहीँ बस्न राजी भइन्। धुलिखेलमै भगवतीलाई प्रतिस्थापित गरियो। एकैछिनपछि श्रीखण्डपुरवासीहरूले सुनका गहना ल्याएर भगवतीलाई आफूसँग जान आग्रह गरे, तर उनीहरूसँग जान नमानेपछि रिसाएर भगवतीको नाक काटेर श्रीखण्डपुरतर्फ लागे। त्यहाँ लगेर नाकलाई नै भगवतीको रूपमा स्थापना गरे। त्यसैले धुलिखेली भगवतीको नाक छैन भनिन्छ। मानन्धर 2067-70। यिनै आराध्य देवी भगवतीको प्रत्येक वर्ष असोज शुक्ल दशमी टीकाको दिन र एकादशीको दिनमा जात्रा गर्ने परम्परा बस्दै आएको छ।